नमस्कार, म नेपाल आयल निगमको क्विक रेस्पोन्स टिमबाट। हामी यो चाहिँ मन्त्रालयले र नेपाल आयल निगमको समन्वयमा क्विक रेस्पोन्स टिम गठन भइसकेपछि हामीले यहाँ काम थालेको चाहिँ आज चौथो दिन हो। अनि 3 दिनदेखि हामी चाहिँ रेगुलर चाहिँ उपभोक्ताहरूको ग्यासको समस्या, ग्यासको सर्टेजको विषयमा प्रब्लमहरू सल्भ गर्ने भनेर एउटा टिमै बनाएर चाहिँ बसिरहेछौँ। यसमा हामी मन्त्रालयका प्रतिनिधि छौँ, आयल निगमका प्रतिनिधि हुनुहुन्छ, निजी क्षेत्रको हुनुहुन्छ, उद्योगी व्यवसायीहरू हुनुहुन्छ, सबैको टिम मिलेर हामीले चाहिँ अनि कोसित के रेकर्ड छ अनि त्यो सबै रेकर्डहरू, नेपाल आयल निगमसित भएको रेकर्डहरू, त्यो सबै रेकर्डहरू भिडाएर अनि कसैले चाहिँ इमर्जेन्सी ग्यास सकियो, हाम्रो खानै पाकेन भन्ने चाहिँ सिङ्गल सिलिन्डर, यो चाहिँ अब क्विक रेस्पोन्स टिम भएको हुनाले तत्काल कसैलाई समस्या परेको छ भनेपछि तत्काल उहाँहरूको चाहिँ चुलोमा आगो बलोस् भन्ने किसिमको क्विक रेस्पोन्स गर्ने र सकेसम्म समस्या समाधान गर्ने प्रयास गरिराखेका छौँ।
हजुर, कुन एरियामा हो, कुन ग्यास युज गर्नुभएको छ यहाँले, कुन एरिया भन्नुहोस् त। कपनमा कुन ग्यास पाउनु भएन? कपनको ओम ग्यास पाउनु भएन। यहाँसम्म बाबा ग्यास छ, सिलिन्डर छ कपनमा बाबा ग्यास छ यहाँलाई त्यो के अरे?
फर्स्ट डेमा लगभग 80-90को हाराहारीमा आएको थियो फर्स्ट डेमा चाहिँ।
हजुर,
सेकेन्ड डेमा अलिकति बढ्यो, सेकेन्ड डेमा त्यही 100-150 जति, 150 जति भनौँ, त्यसरी पुग्यो।
ल यहाँको नाम भन्नुहोस् त के हो?
त्यसपछि थर्ड डेमा हिजो अलि बढ्यो। त्यो कारण चाहिँ के भयो भने सबैतिर थाहा पनि भयो होला, मिडियाको कारणले गर्दा पनि यसरी क्विक रेस्पोन्स टिम गठन भएको छ अनि त्यसले चाहिँ प्रब्लम सल्भ गरिरहेछ, ग्यास पाइरहेछ मान्छेहरूले भनिसकेपछि त्यसले गर्दा चाहिँ क्वेरिजहरू पनि बढी आउने भयो होइन।
तपाईँको आफ्नो शुभ नाम भन्नुहोस् त। विष्णु उपाध्याय। फोन नम्बर भन्नुहोस्। हेलो,
त्यो हुँदाखेरि हामीले चाहिँ प्रायोरिटी चाहिँ कस्तोमा राखेका छौँ भने स्टुडेन्टहरू अनि त्यसपछि अब महिलाहरू, अलि बुढाबुढीहरू जसलाई चाहिँ खाना पकाउनै गाह्रो भइरहेछ, तत्कालै ग्यास चाहिएको छ, उहाँहरूलाई चाहिँ प्रायोरिटीमा राखेर हामीले रेस्पोन्स गरिरहेछौँ।
हेलो, हजुर, नम्बर भन्नुहोस् न, नम्बर भन्नुहोस्। 64 88।
तर बल्कमा अब स्टोरका समस्याहरू अनि त्यो अरू समस्याहरू, डिस्ट्रिब्युटरको समस्याहरू, उद्योगको समस्याहरू अनि इन्डियाबाटै अब ग्यास आयात गर्ने समस्याहरू, त्यो सबै समस्या समाधान गर्नुको लागि लेयर लेयरमा काम भइरहेछ कि लोवर लेभलदेखि लिएर अप्पर लेभलसम्म नीतिगत तहमा पनि काम भइरहेछ। बढी ग्यास भित्र्याउनेदेखि लिएर के गर्नुपर्ने हो भनेर। अनि मन्त्रीज्यू पनि बजारमा आफै खट्नु भएको छ, उहाँहरूले पनि बजार अनुगमन गर्नुभएको छ, सचिवज्यू आफै खट्नु भएको छ।
मलाई थाहा छैन। के अरे श्री ज्योति
अनि यहाँ 3-4वटा 4-5वटा टिम भर्खर अनुगमन गरेर बजारबाट आइरहनु भएको छ।
कपनमा छ श्री ज्योति भन्ने,
अनि वाणिज्य विभाग पनि खटेको छ, अनुगमन पनि भइरहेको छ बजारमा र यो चाहिँ तत्काल समस्या समाधान गर्नलाई क्विक रेस्पोन्स टिमले काम गरिरहेको छ।
त्यहीबाट युज गर्नुभएको हो। म यहाँलाई एउटा नम्बर दिन्छु होइन,
अब फोन आउँछ, हामीले 3टा टोल फ्री नम्बरहरू दिएका छौँ अनि त्यसमा फोन आउँछ।
कुन डिपोबाट ल्याउनु भयो भन्नु अनि त्यही डिपोलाई भनिदिनुहोस् है त। भोलि सायद हुन्छ यहाँलाई है।
फोन आइसकेपछि हामी उहाँको नेम सोध्छौँ अनि एड्रेस सोध्छौँ अनि उहाँको फोन नम्बर सोध्छौँ अनि कुन ग्यास युज गर्नुहुन्छ त्यो सोध्छौँ।
हेलो, हजुर सुन्नुभयो है त?
त्यति भइसकेपछि हामीसँग यहाँ लिस्ट हुन्छ कि डिस्ट्रिब्युसन लिस्ट हुन्छ।
त्यही त यहाँलाई एउटा नम्बर छोडेर भन्नुहोस् कि फोनमा, त्यहाँ तपाईँलाई त्यहाँ डिपोलाई फोन गर्नुहुन्छ अनि तपाईँ कुन डिपोबाट ल्याउनु गर्नुभयो त्यो डिपोमा ग्यास गएको छ कि तपाईँले खबर गरिदिनु है त।
त्यो डिस्ट्रिब्युसन लिस्टमा हेर्छौँ हामीले कुन कुन एरियामा आज ग्यास कता कता जाने प्लान छ अथवा कहाँ कहाँ हिजो गएको छ। अनि त्यो लिस्ट अनुसार चाहिँ अनि हामीले त्यो उद्योगीलाई चाहिँ हामीले यहाँबाट खबर गरिदिन्छौँ र अनि त्यसपछि कस्टमरको नम्बर पनि हामीले म्यासेज गरिदिन्छौँ।
बुझ्नुभयो?
यो कस्टमरले फोन गर्नुहुन्छ, उहाँलाई गाह्रो परेको छ, किनभने यो त तत्काल रेस्पोन्स गर्ने ठाउँ हो।
त्यही विषय अहिले भन्ने कि
त्यो हुँदाखेरि उहाँलाई चाहिँ म्यासेजै जान्छ र अनि त्यसपछि कल नै गर्नुहुन्छ उहाँहरूले।
है।
कतिपयलाई चाहिँ उद्योगीले नै कल गर्नुहुन्छ र ग्यास दिनुहुन्छ, अनि कतिपयलाई चाहिँ हामीले कल गरेर त्यता नम्बर दिइदिन्छौँ। त्यो हुँदाखेरि अहिलेसम्म चाहिँ पाइराखेको भनेर, अब पाइसकेको भनेर चाहिँ फोन कम आउँछ, तर हामी ऱ्यान्डम चेक गर्छौँ दिनभरिमा आज हामीले कति काम गऱ्यौँ, त्यसमा बिचबिचमा पायो कि पाएन भनेर ऱ्यान्डम चेक गर्छौँ, पाइराखेको छ। अनि त्यसपछि हिजो अस्ति आएका फोन रिपिट कल आएका छैनन् भनेपछि उहाँहरूले पाउनुभयो भन्ने कुरामा हामी विश्वस्त छौँ। नमस्कार, म नेपाल आयल निगमको क्विक रेस्पोन्स टिमबाट। हामी यो चाहिँ मन्त्रालयले र नेपाल आयल निगमको समन्वयमा क्विक रेस्पोन्स टिम गठन भइसकेपछि हामीले यहाँ काम थालेको चाहिँ आज चौथो दिन हो। अनि 3 दिनदेखि हामी चाहिँ रेगुलर चाहिँ उपभोक्ताहरूको ग्यासको समस्या, ग्यासको सर्टेजको विषयमा प्रब्लमहरू सल्भ गर्ने भनेर एउटा टिमै बनाएर चाहिँ बसिरहेछौँ। यसमा हामी मन्त्रालयका प्रतिनिधि छौँ, आयल निगमका प्रतिनिधि हुनुहुन्छ, निजी क्षेत्रको हुनुहुन्छ, उद्योगी व्यवसायीहरू हुनुहुन्छ, सबैको टिम मिलेर हामीले चाहिँ अनि कोसित के रेकर्ड छ अनि त्यो सबै रेकर्डहरू, नेपाल आयल निगमसित भएको रेकर्डहरू, त्यो सबै रेकर्डहरू भिडाएर अनि कसैले चाहिँ इमर्जेन्सी ग्यास सकियो, हाम्रो खानै पाकेन भन्ने चाहिँ सिङ्गल सिलिन्डर, यो चाहिँ अब क्विक रेस्पोन्स टिम भएको हुनाले तत्काल कसैलाई समस्या परेको छ भनेपछि तत्काल उहाँहरूको चाहिँ चुलोमा आगो बलोस् भन्ने किसिमको क्विक रेस्पोन्स गर्ने र सकेसम्म समस्या समाधान गर्ने प्रयास गरिराखेका छौँ।
हजुर, कुन एरियामा हो, कुन ग्यास युज गर्नुभएको छ यहाँले, कुन एरिया भन्नुहोस् त। कपनमा कुन ग्यास पाउनु भएन? कपनको ओम ग्यास पाउनु भएन। यहाँसम्म बाबा ग्यास छ, सिलिन्डर छ कपनमा बाबा ग्यास छ यहाँलाई त्यो के अरे?
फर्स्ट डेमा लगभग 80-90को हाराहारीमा आएको थियो फर्स्ट डेमा चाहिँ।
हजुर,
सेकेन्ड डेमा अलिकति बढ्यो, सेकेन्ड डेमा त्यही 100-150 जति, 150 जति भनौँ, त्यसरी पुग्यो।
ल यहाँको नाम भन्नुहोस् त के हो?
त्यसपछि थर्ड डेमा हिजो अलि बढ्यो। त्यो कारण चाहिँ के भयो भने सबैतिर थाहा पनि भयो होला, मिडियाको कारणले गर्दा पनि यसरी क्विक रेस्पोन्स टिम गठन भएको छ अनि त्यसले चाहिँ प्रब्लम सल्भ गरिरहेछ, ग्यास पाइरहेछ मान्छेहरूले भनिसकेपछि त्यसले गर्दा चाहिँ क्वेरिजहरू पनि बढी आउने भयो होइन।
तपाईँको आफ्नो शुभ नाम भन्नुहोस् त। उपाध्याय। फोन नम्बर भन्नुहोस्।
त्यो हुँदाखेरि हामीले चाहिँ प्रायोरिटी चाहिँ कस्तोमा राखेका छौँ भने स्टुडेन्टहरू अनि त्यसपछि अब महिलाहरू, अलि बुढाबुढीहरू जसलाई चाहिँ खाना पकाउनै गाह्रो भइरहेछ, तत्कालै ग्यास चाहिएको छ, उहाँहरूलाई चाहिँ प्रायोरिटीमा राखेर हामीले रेस्पोन्स गरिरहेछौँ।
हेलो, हजुर, नम्बर भन्नुहोस् न, नम्बर 64 88।
तर बल्कमा अब स्टोरका समस्याहरू अनि त्यो अरू समस्याहरू, डिस्ट्रिब्युटरको समस्याहरू, उद्योगको समस्याहरू अनि इन्डियाबाटै अब ग्यास आयात गर्ने समस्याहरू, त्यो सबै समस्या समाधान गर्नुको लागि लेयर लेयरमा काम भइरहेछ कि लोवर लेभलदेखि लिएर अप्पर लेभलसम्म नीतिगत तहमा पनि काम भइरहेछ। बढी ग्यास भित्र्याउनेदेखि लिएर के गर्नुपर्ने हो भनेर। अनि मन्त्रीज्यू पनि बजारमा आफै खट्नु भएको छ, उहाँहरूले पनि बजार अनुगमन गर्नुभएको छ, सचिवज्यू आफै खट्नु भएको छ।
मलाई थाहा छैन। के अरे श्री ज्योति कपनमा छ श्री ज्योति भन्ने, त्यहीबाट युज गर्नुभएको हो।
अनि यहाँ 3-4वटा 4-5वटा टिम भर्खर अनुगमन गरेर बजारबाट आइरहनु भएको छ। अनि वाणिज्य विभाग पनि खटेको छ, अनुगमन पनि भइरहेको छ बजारमा र यो चाहिँ तत्काल समस्या समाधान गर्नलाई क्विक रेस्पोन्स टिमले काम गरिरहेको छ।
म यहाँलाई एउटा नम्बर दिन्छु होइन, कुन डिपोबाट ल्याउनु भयो भन्नु अनि त्यही डिपोलाई भनिदिनुहोस् है त।
अब फोन आउँछ, हामीले 3टा टोल फ्री नम्बरहरू दिएका छौँ अनि त्यसमा फोन आउँछ।
भोलि सायद हुन्छ यहाँलाई है।
फोन आइसकेपछि हामी उहाँको नेम सोध्छौँ अनि एड्रेस सोध्छौँ अनि उहाँको फोन नम्बर सोध्छौँ अनि कुन ग्यास युज गर्नुहुन्छ त्यो सोध्छौँ।
हेलो, हजुर सुन्नुभयो है त?
त्यति भइसकेपछि हामीसँग यहाँ लिस्ट हुन्छ कि डिस्ट्रिब्युसन लिस्ट हुन्छ।
त्यही त यहाँलाई एउटा नम्बर छोडेर भन्नुहोस् कि फोनमा, त्यहाँ तपाईँलाई त्यहाँ डिपोलाई फोन गर्नुहुन्छ अनि तपाईँ कुन डिपोबाट ल्याउनु गर्नुभयो त्यो डिपोमा ग्यास गएको छ कि तपाईँले खबर गरिदिनु है त।
त्यो डिस्ट्रिब्युसन लिस्टमा हेर्छौँ हामीले कुन कुन एरियामा आज ग्यास कता कता जाने प्लान छ अथवा कहाँ कहाँ हिजो गएको छ। अनि त्यो लिस्ट अनुसार चाहिँ अनि हामीले त्यो उद्योगीलाई चाहिँ हामीले यहाँबाट खबर गरिदिन्छौँ र अनि त्यसपछि कस्टमरको नम्बर पनि हामीले म्यासेज गरिदिन्छौँ।
बुझ्नुभयो?
यो कस्टमरले फोन गर्नुहुन्छ, उहाँलाई गाह्रो परेको छ, किनभने यो त तत्काल रेस्पोन्स गर्ने ठाउँ हो।
त्यही विषय अहिले भन्ने कि है।
त्यो हुँदाखेरि उहाँलाई चाहिँ म्यासेजै जान्छ र अनि त्यसपछि कल नै गर्नुहुन्छ उहाँहरूले। कतिपयलाई चाहिँ उद्योगीले नै कल गर्नुहुन्छ र ग्यास दिनुहुन्छ, अनि कतिपयलाई चाहिँ हामीले कल गरेर त्यता नम्बर दिइदिन्छौँ। त्यो हुँदाखेरि अहिलेसम्म चाहिँ पाइराखेको भनेर, अब पाइसकेको भनेर चाहिँ फोन कम आउँछ, तर हामी ऱ्यान्डम चेक गर्छौँ दिनभरिमा आज हामीले कति काम गऱ्यौँ, त्यसमा बिचबिचमा पायो कि पाएन भनेर ऱ्यान्डम चेक गर्छौँ, पाइराखेको छ। अनि त्यसपछि हिजो अस्ति आएका फोन रिपिट कल आएका छैनन् भनेपछि उहाँहरूले पाउनुभयो भन्ने कुरामा हामी विश्वस्त छौँ। नमस्कार, म नेपाल आयल निगमको क्विक रेस्पोन्स टिमबाट। हामी यो चाहिँ मन्त्रालयले र नेपाल आयल निगमको समन्वयमा क्विक रेस्पोन्स टिम गठन भइसकेपछि हामीले यहाँ काम थालेको चाहिँ आज चौथो दिन हो। अनि 3 दिनदेखि हामी चाहिँ रेगुलर चाहिँ उपभोक्ताहरूको ग्यासको समस्या, ग्यासको सर्टेजको विषयमा प्रब्लमहरू सल्भ गर्ने भनेर एउटा टिमै बनाएर चाहिँ बसिरहेछौँ। यसमा हामी मन्त्रालयका प्रतिनिधि छौँ, आयल निगमका प्रतिनिधि हुनुहुन्छ, निजी क्षेत्रको हुनुहुन्छ, उद्योगी व्यवसायीहरू हुनुहुन्छ, सबैको टिम मिलेर हामीले चाहिँ अनि कोसित के रेकर्ड छ अनि त्यो सबै रेकर्डहरू, नेपाल आयल निगमसित भएको रेकर्डहरू, त्यो सबै रेकर्डहरू भिडाएर अनि कसैले चाहिँ इमर्जेन्सी ग्यास सकियो, हाम्रो खानै पाकेन भन्ने चाहिँ सिङ्गल सिलिन्डर, यो चाहिँ अब क्विक रेस्पोन्स टिम भएको हुनाले तत्काल कसैलाई समस्या परेको छ भनेपछि तत्काल उहाँहरूको चाहिँ चुलोमा आगो बलोस् भन्ने किसिमको क्विक रेस्पोन्स गर्ने र सकेसम्म समस्या समाधान गर्ने प्रयास गरिराखेका छौँ।
हजुर, कुन एरियामा हो, कुन ग्यास युज गर्नुभएको छ यहाँले, कुन एरिया भन्नुहोस् त। कपनमा कुन ग्यास पाउनु भएन? कपनको ओम ग्यास पाउनु भएन। यहाँसम्म बाबा ग्यास छ, सिलिन्डर छ कपनमा बाबा ग्यास छ यहाँलाई त्यो के अरे?
फर्स्ट डेमा लगभग 80-90को हाराहारीमा आएको थियो फर्स्ट डेमा चाहिँ।
हजुर, ल यहाँको नाम भन्नुहोस् त के हो?
सेकेन्ड डेमा अलिकति बढ्यो, सेकेन्ड डेमा त्यही 100-150 जति, 150 जति भनौँ, त्यसरी पुग्यो। त्यसपछि थर्ड डेमा हिजो अलि बढ्यो। त्यो कारण चाहिँ के भयो भने सबैतिर थाहा पनि भयो होला, मिडियाको कारणले गर्दा पनि यसरी क्विक रेस्पोन्स टिम गठन भएको छ अनि त्यसले चाहिँ प्रब्लम सल्भ गरिरहेछ, ग्यास पाइरहेछ त्यो हुँदाखेरि हामीले चाहिँ प्रायोरिटी चाहिँ कस्तोमा राखेका छौँ भने स्टुडेन्टहरू अनि त्यसपछि अब महिलाहरू, अलि बुढाबुढीहरू जसलाई चाहिँ खाना पकाउनै गाह्रो भइरहेछ, तत्कालै ग्यास चाहिएको छ, उहाँहरूलाई चाहिँ प्रायोरिटीमा राखेर हामीले रेस्पोन्स गरिरहेछौँ।
तपाईँको आफ्नो शुभ नाम भन्नुहोस् त। उपाध्याय। फोन नम्बर भन्नुहोस्। हेलो, हजुर, नम्बर भन्नुहोस् न। 88।
तर बल्कमा अब स्टोरका समस्याहरू अनि त्यो अरू समस्याहरू, डिस्ट्रिब्युटरको समस्याहरू, उद्योगको समस्याहरू अनि इन्डियाबाटै अब ग्यास आयात गर्ने समस्याहरू, त्यो सबै समस्या समाधान गर्नुको लागि लेयर लेयरमा काम भइरहेछ कि लोवर लेभलदेखि लिएर अप्पर लेभलसम्म नीतिगत तहमा पनि काम भइरहेछ। बढी ग्यास भित्र्याउनेदेखि लिएर के गर्नुपर्ने हो भनेर। अनि मन्त्रीज्यू पनि बजारमा आफै खट्नु भएको छ, उहाँहरूले पनि बजार अनुगमन गर्नुभएको छ, सचिवज्यू आफै खट्नु भएको छ।
मलाई थाहा छैन, के अरे श्री ज्योति
अनि यहाँ तिन चारवटा, चार पाँचवटा टिम भर्खर अनुगमन गरेर बजारबाट आइरहनु भएको छ।
तपाईँलाई थाहा छ श्री ज्योति भन्ने?
अनि वाणिज्य विभाग पनि खटेको छ, अनुगमन पनि भइरहेको छ बजारमा र यो चाहिँ तत्काल समस्या समाधान गर्नलाई क्विक रेस्पोन्स टिमले काम गरिरहेको छ।
त्यही माथि गर्नुभयो हो। म यहाँलाई एउटा नम्बर त्यहाँ दिन्छु होइन,
अब फोन आउँछ, हामीले 3टा टोल फ्री नम्बरहरू दिएका छौँ अनि त्यसमा फोन आउँछ।
कुन डिपोबाट ल्याउनु भयो भन्नु, अनि त्यही डिपोलाई भनिदिनुहुन्छ है त। भोलि सायद हुन्छ होला है।
फोन आइसकेपछि हामी उहाँको नेम सोध्छौँ अनि एड्रेस सोध्छौँ अनि उहाँको फोन नम्बर सोध्छौँ अनि कुन ग्यास युज गर्नुहुन्छ त्यो सोध्छौँ।
हेलो हजुर, सुन्नुभयो है त?
त्यति भइसकेपछि हामीसँग यहाँ लिस्ट हुन्छ कि डिस्ट्रिब्युसन लिस्ट हुन्छ।
त्यही त, यहाँलाई एउटा नम्बर तपाईँलाई म दिन्छु कि होइन, त्यहाँ तपाईँलाई त्यहाँ डिपोबाट फोन गर्नुहुन्छ अनि तपाईँले कुन डिपोबाट ल्याउनु गर्नुभयो त्यो डिपोमा ग्यास गएको छ कि तपाईँले खबर गरिदिनु हुन्छ है त।
त्यो डिस्ट्रिब्युसन लिस्टमा हेर्छौँ हामीले कुन कुन एरियामा आज ग्यास कता कता जाने प्लान छ अथवा कहाँ कहाँ हिजो गएको छ। अनि त्यो लिस्ट अनुसार चाहिँ अनि हामीले त्यो उद्योगीलाई चाहिँ हामीले यहाँबाट खबर गरिदिन्छौँ र अनि त्यसपछि कस्टमरको नम्बर पनि हामीले म्यासेज गरिदिन्छौँ।
बुझ्नुभयो?
यो कस्टमरले फोन गर्नुहुन्छ, उहाँलाई गाह्रो परेको छ, किनभने यो त तत्काल रेस्पोन्स गर्ने ठाउँ हो।
त्यही त्यसै गरी भन्नुभयो कि
त्यो हुँदाखेरि उहाँलाई चाहिँ म्यासेजै जान्छ र अनि त्यसपछि कल नै गर्नुहुन्छ उहाँहरूले।
है।
कतिपयलाई चाहिँ उद्योगीले नै कल गर्नुहुन्छ र ग्यास दिनुहुन्छ, अनि कतिपयलाई चाहिँ हामीले कल गरेर त्यता नम्बर दिइदिन्छौँ। त्यो हुँदाखेरि अहिलेसम्म चाहिँ पाइराखेको भनेर, अब पाइसकेको भनेर चाहिँ फोन कम आउँछ, तर हामी ऱ्यान्डम चेक गर्छौँ दिनभरिमा आज हामीले कति काम गऱ्यौँ, त्यसमा बिचबिचमा पायो कि पाएन भनेर ऱ्यान्डम चेक गर्छौँ, पाइराखेको छ। अनि त्यसपछि हिजो अस्ति आएका फोन रिपिट कल आएका छैनन् भनेपछि उहाँहरूले पाउनुभयो भन्ने कुरामा हामी विश्वस्त छौँ।